नमस्कार, फेरि पनि तपाईहरुलाई आजको विन्डोज 10 सिरिजको च्याप्टरमा हामी टास्क भ्यूको बारेमा छलफल गर्न गइरहेछौँ। टास्क भ्यू भनेको मतलब के त, मल्टिपल टास्कहरू ओपन भएको छ भने हामी एउटा एप्लिकेसनबाट अर्को एप्लिकेसनमा हामीले जानु परेमा, जम्प गर्नु परेमा हामी with the help of task भ्यूको सहायताले जान सक्छौँ। टास्क भ्यू जानको लागि यहाँनिर हामीले हेर्न सक्छौँ, यहाँ टास्क भ्यू भन्ने बटन रहेको छ। टास्क भ्यू यसरी हामी क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि अहिले हाम्रो डेस्कटप वानमा के के टास्कहरू छ त यहाँनिर हामीले देखाउँछ। यसरी हाम्रो यहाँनिर कतिवटा छ त एप्लिकेसनहरू, 5वटा एप्लिकेसनहरू रहेको छ। र यो एप्लिकेसनमध्ये कुन एप्लिकेसनमा जाने त, जस्तै हाम्रो वर्डमा जाने कि यसरी वर्डमा जान सक्छौँ। यदि अर्कोमा जानु पऱ्यो भने हामीले यसरी अर्कोमा जान सक्छौँ। भन्नु मतलब जुन आफ्नो एप्लिकेसन ओपन भएको एप्लिकेसन छ त्यो एप्लिकेसनमा जानु परेमा हामीले टास्क भ्यूको हेल्पले जान सक्छौँ। त्यसरी नै अर्को यहाँनिर हेर्न सक्छौँ हामीले यसरी मुनि सारेर हामीले के के अहिले भर्खरै ओपन गऱ्यौँ त त्यो फाइल्सहरूलाई चाहिँ यहाँ देखाउँछ। यसरी त्यो फाइलमा पनि हामीले जानु परेमा अथवा हामीलाई चाहियो भने हामी ओपन गर्न सक्छौँ। यसरी अब टास्क भ्यू र यो टास्क भ्यू एप्लिकेसनको र टास्क भ्यू बटनको अर्को मुख्य विशेषता भनेको मतलब के हो भने एउटै कम्प्युटरमा हामीले मल्टिपल डेस्कटपहरू चाहिँ क्रिएट गर्न सक्छौँ। जस्तै एउटा डेस्कटपमा एक किसिमको एप्लिकेसनहरू चाहिँ ओपन भएको छ भने अर्को डेस्कटप क्रिएट गरेर अर्को एप्लिकेसनहरू पनि हामीले के गर्न सक्छौँ त, ओपन गर्न सक्छौँ। जस्तै यहाँनिर हामीले डेस्कटप 2 छ। अब डेस्कटप 2मा के के छ त भन्दाखेरि हामीले इन्टरनेट एक्सप्लोरर ओपन भएको छ र फेरि हामीले डेस्कटप 1मा जान्छौँ भने डेस्कटप 1मा हाम्रो डेस्कटप 1को कुराहरू देखाउँछ यहाँनिर। फेरि हामी डेस्कटप 2मा जान्छौँ भने डेस्कटप 2को कुराहरू देखाउँछ। यदि डेस्कटप 3 चाहियो भने हामीले फेरि यहाँनिर प्लस गर्न सक्छौँ, डेस्कटप 3 भनेर आउँछ। अब डेस्कटप 3मा के त भने यहाँ डबल क्लिक गरिदिन्छौँ। डेस्कटप 3मा अब केही पनि छैन। जस्तै फर इक्जाम्पलको लागि हामी कुनै एउटा एप्लिकेसन खोल्यौँ, जस्तै यो न्यू भन्ने फोल्डर हामीले खोल्यौँ र फेरि हामी डेस्कटप 2मा जान्छौँ भने डेस्कटप 2को कुराहरू देखिएन। फेरि डेस्कटप 3मा हेऱ्यौँ भने डेस्कटप 3को यसरी हामीले के भन्छ फाइलहरूलाई चाहिँ ओपन अथवा एप्लिकेसनहरूलाई चाहिँ ओपन गरेर राख्न सक्छौँ। भन्नु मतलब एउटै ल्यापटपमा अथवा एउटै सिस्टममा हामी मल्टिपल डेस्कटपहरू चाहिँ क्रिएट गर्न सक्छौँ, मल्टिपल एप्लिकेसनहरू चाहिँ क्रिएट गर्न सक्छौँ र तिनीहरूको बिचमा हामीले जम्प गर्न सक्छौँ। एउटा डेस्कटपबाट अर्को डेस्कटपमा जानु पऱ्यो भने पनि हामीले टास्क भ्यूको सहायताले चाहिँ जान सक्छौँ। धन्यवाद।